मेरो जीवित प्रभु र मेरो जीवित राजा नासरतका येशू ख्रीष्टको नाममा यहाँ सबैलाई जय मसीह तथा सालोम। म मिका सुनार आज फेरि पनि हजुरको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अस्तिको भिडियोमा मैले परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ अनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो, त्यस कारण हामीले पनि परमेश्वरलाई प्रेम गर्नुपर्ने हुन्छ भन्ने विषयमा चाहिँ मैले वचन बोलेको थिएँ। अनि हामीले परमेश्वरलाई चाहिँ प्रेम गर्नु भनेको चाहिँ के हो, अनि परमेश्वरको प्रेममा रहनु भनेको चाहिँ के हो, अनि परमेश्वरलाई चाहिँ कसरी प्रेम गर्न सक्छौँ भन्ने विषयलाई लिएर चाहिँ फेरि म आज हजुरको माझमा परमेश्वरको वचन बोल्दैछु। र यस समय हजुरहरूलाई म परमेश्वरको वचनतर्फ डोर्याउन चाहन्छु हजुरको हृदयलाई। हामी मर्कुस 12 अध्यायमा पढ्छौँ भने त्यहाँनिर येशू ख्रीष्ट एउटा ठाउँमा बस्दै गर्नुहुँदा चाहिँ धेरै भिडहरूले, मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई धेरै प्रश्नहरू सोधिरहेको हामी देख्न पाउँछौँ र येशू ख्रीष्टले चाहिँ त्यो हरेक प्रश्नहरूको ठिक ठिक जवाब दिनुभएको हामी देख्न पाउँछौँ र येशू ख्रीष्टले त्यो ठिक ठिक प्रश्नहरूको जवाब दिइराख्नु भएको देख्दै गर्दा चाहिँ एकजना शास्त्री आएर येशू ख्रीष्टलाई फेरि प्रश्न गरेको हामी पाउँछौँ। येशू ख्रीष्टलाई चाहिँ के प्रश्न गर्छ भने शास्त्रीलाई चाहिँ, ए गुरुजी, तपाईँले चाहिँ व्यवस्थामा चाहिँ महान आज्ञा चाहिँ के हो भनेर चाहिँ यो प्रश्न गरेको चाहिँ हामी पाउँछौँ। र येशू ख्रीष्टले चाहिँ अनि त्यो शास्त्रीलाई चाहिँ के जवाब दिनुहुन्छ भने मर्कुस 12:29 पदमा महान र प्रथम आज्ञा चाहिँ यही हो, इजरायल सुन, हाम्रो परमप्रभु परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, अनि तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर भनेको चाहिँ हामी पाउँछौँ। अनि तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गर्नु भनेको चाहिँ के हो त त्यसो भने परमेश्वरलाई होइन, तेरो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर भन्नुको अर्थ चाहिँ यही हो कि हाम्रो हृदयले, हाम्रो समझले, हाम्रो शक्तिले, हाम्रो बलले होइन, हाम्रो सारा प्राणले चाहिँ परमेश्वरलाई चाहना गर्नु,